दसैँ आएको छ, लाउरेले छुट्टी पाएको छ, भेट्न मन लागेको छ, लाउरे घरमै आएको छ। सबैजनालाई दसैँको शुभकामना। कसैको त त्यस्तै भए होला है, दसैँ तिहारको समय आउँदा ठ्याक्क छुट्टी मिलियो होला, घर पुग्नु भयो होला, परिवारसँग बस्नु भयो होला। कोही त चाहिँ टाढा टाढा छुट्टी मिलेको छैन होला, ड्युटी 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 ड्युटीमै व्यस्त हुनुहुन्छ होला। फेरि पनि समय मिलाएर मनाउनुहोस्, कुन तरिकाले हुन्छ दसैँ भन्न चाहेँ। अब भिडियोमा छिरिसकेपछि दुई चार शब्द त कुरा गर्नै पर्यो होइन। पहिला अब कहानी गर्थे, बिहा नगरे पनि जन्ती चाहिँ गएको हो, त्यस्तै मान्छे म परेँ है। राजनीति मन्त्री फन्त्री सरकारी कर्मचारी नभए पनि बाहिरै देश परदेशबाट यसो निहालेर हेर्दा के कुरा सबै तिनी संविधानका धारा उपधारा तिनी पल्टाएर प्रपर नजाने पनि बाहिरी तत्त्वबाट तिनी सबै थाहा नभए पनि केही तत्त्व त थाहा हुन्छ। अब केही तत्त्व चाहिँ समझदारीमा आएको हो कि भन्ने पनि देखियो। अब अलि डाउन जो झोले पक्का झोले के गुन्डा शैली, अझ बालाई टाङमाथि काँधमाथि बोकेर हिँड्छु भन्ने तत्त्व पनि केही देखिएको थियो। अब चुप भएको कि ढ्याङ्ग्रो ठोक्नु थालेको त्यो चाहिँ आफ्नै मनभित्र होला होइन। अब बाहिरबाट पनि त्यो पत्ता लगाइहाल्छ हेर्दाखेरि यो कुरा आयो। अब हिजोको बैठकमा साँच्चै पार्टी बढाउने भनेपछि अगाडि बढ्ने भनेपछि युवा नेता बन्नुपर्छ, सम्हाल्नुपर्छ भनेर अब कोही साथीले बुझ्नु भएछ है, एमालेका साथीले केपी ओलीले राजीनामा दिनु पर्छ भन्ने कुरा गर्नुभएछ। अहिलेको सबै कुरा हेर्दै गर्दा बुझ्यो कि त्यही देखिन्छ। अब आफ्नो पार्टीको जो पनि नेता हुनुहुन्छ उहाँहरूलाई तपाईँले आराम गर्नुहोस्, अब हामीले गर्नु पर्यो भनेर राजीनामा माग्नुभयो भने तपाईँको पार्टी फेरि जनतासिम गएर होइन अब माफी माग्दै हजुरबा जिजुबाले यसरी चलाए, देश भ्रष्ट भयो, खोक्रो भयो, अब त्यस्तो हुँदैन भनेर नियम कानुन पनि बाँधिन्छ। अब त गर्न पनि पाउनुहुन्न है। तिनी रोयल सल्युट भन्ने 1 करोड 60 60 लाखका त्यो रक्सीहरू चाहिँ खान पाउनुहुने छैन। तर अब त संविधान संशोधन होला अनि नयाँ कानुन आउला, त्यहाँ बाँधेपछि त्यही प्रकारको हुनेछ। तपाईँहरूले त्यो चाहिँ नि पहिलेकै जस्तो छायामा बसेर म झोले भन्ने सलोट रोयल सलोट नपिए पनि अलि तल तलका त तपाईँले पनि खानुभयो पक्कै। त्यो त सेरे बाको घरमा देखेर पो अहिले भाइरल भयो, नत्र न हामीले त्यसको नाम सुन्ने थियो न त्यसको मूल्य कति भन्ने कुरा थाहा थियो। 1 करोड 60 लाख भनेको त त्यो त मामूली पैसा त होइन। भनेपछि त्यही झोले प्रवृत्तिले तल तलकाले सुँघ्न पाउनुभयो होला। अब मैले पनि पिइरहन्छु अल्कोहल, त्यस्तो कुरो छैन। त्यही रोयल सल्युट पिउनै पर्छ भन्ने छैन, केही टेन्सन हुन्छ होइन।
त्यसलाई दूर गर्नको लागि भनेको हामीले हल्का प्रयोग गर्न सक्छौँ अल्कोहललाई। त्यो तल्लै लेभलको भए पनि भयो। अब हिजो उँटको मासु पकाएर खाइयो, अब दसैँ लागेको छ साथीहरू यता त। आज चाहिँ बोकाको खानुपर्छ भन्ने प्लान छ। यसो 2-4 घन्टा अनि खुर्सानीहरू टिप्नु पर्यो अनि बेच्न पर्यो। अब हेर्नुहोस् खुर्सानी बारी यस्ता छन्, यहाँ झार पनि टन्नै छन्, खुर्सानी पनि छन्, अब यस्तै छन्। परदेशमै भए पनि केही खुसीको माहौल लिएर बस्नु परेको छ। खासै भित्र मनबाट त त्यति खुसी त के हुन्थ्यो र, त्यही पनि अब ती भित्रका चाहनाहरूलाई भित्रभित्रै मार्दै केही खुसीको पल गर्नुपर्छ भनेर आफ्नै तरिकाले रमाउने कोसिसमा छु। तपाईँहरू पनि जहाँ परदेश देश जता हुनुहुन्छ त्यसरी नै रमाउनुहोस्। अब यो सरकार बनेको फेरि 50%बाट 60%तिर माथितिर उक्लिँदैछ होइन। यो भ्रष्टाचारीहरूलाई छोप्दै अब कानुनमा ल्याउँदै अब स्रोत नखोलेको अब पैसा सम्पत्ति छ भनेपछि राष्ट्रियकरण गर्न लागि भनेपछि यही जाओ जनताकोमा पनि जेनजीको पनि हो, सबैको यही हो। अब त्यही झोले गुन्डा छोरी चाहिँ कता जाने होला अब साथी हो, यस्तै आउनुहोस् भयो अनि खुर्सानी टिपौँ, यस्तै बेचौँ खाऊँ, मिहिनेत गरौँ, काम गर्नु पर्यो के, नत्र नेपालमै पनि तिनी बाँझो भएका जमिनहरू छ, त्यहाँ गएर खनेर लगाउनुहोस् यस्तै खेती, बेच्नुहोस्, त्यसरी खान पर्यो। अबको मुलुकमा फेरि त्यसरी झोलेबाजी गरेर फेरि मात्रै झोला बोक्दै दुई चारजना गुन्डा पाल्दै दादागिरी गर्दै अब तपाईँका बा त्यहाँ नबसेपछि तपाईँले त सुन्ने कुरा पनि पाउनुहुन्न। त्यो भएर अब अर्को नयाँ सोचाइतिर जाऊँ होइन, काम गरौँ, बिजनेस गरौँ, केही त्यो भ्रष्टाचार नगरौँ, कसैलाई नमारौँ होइन, सिधा हिसाबले गरौँ, त्यो गरे पनि पुग्छ हामीलाई, हाम्रो जिन्दगीभरिलाई पुगेपछि भयो। अब त तिन पुस्ते छोरा नाति तिनलाई कमाउँदा पो भ्रष्टाचार भएको हो नि त। आफूले सिम्पल 40-50 हजारको नोकरी गरिन्छ भनेपछि लिमिट खर्च गरे भने त थोरै थोरै पैसा त्यही बचाएर आफ्नो पुस्तालाई त पुगिहाल्छ, किन चाहियो धेरै। त्यो 1 करोड 60 लाखको दारू पिए पनि त्यो घरैभरि त्यत्रो सम्पत्ति भए पनि त्यो पनि खाकमा परिणत भयो कि भएन? त्यो त एकदम धेरै भएर उहाँहरूले गलती गरेको भएर त्यो देखिएको, नत्र तपाईँहरूले राम्रै तरिकाले पनि नखाएर स्वास्थ्य बिगारेर त्यस्तै सम्पत्ति कमाउनुहुन्छ, पैसा कमाउनुहुन्छ, जे पनि गर्नुहुन्छ, त्यो मरेको अर्को दिन 2 दिन भइहाल्छ, साथमा केही लगेर जानुहुन्छ हुँदैन। त्यही भएर स्वच्छ सादा जीवन, उच्च विचार गरेर अगाडि बढौँ होइन, त्यसरी काम गरौँ, कसैलाई ठग्ने प्रवृत्ति नगरौँ। अब त्यसरी नै हाम्रो देश उज्जवल बन्नेछ, हाम्रो परिवार बन्नेछ, हाम्रो छिमेकी उज्जवल बन्नेछ भन्दै आइरहेको यो दसैँको बिच बिच माहौलमा सबैजनालाई दुर्गा देवी माताले सबैको घर परिवार रक्षा गरून्, सुस्वास्थ्यको कामना गरून्। सबैजनालाई दसैँको शुभकामना।